यहाँलाई फेरि पनि स्वागत छ। हामी कार्यक्रममा कुराकानीमा जोडिँदैछौँ ज्योतिष शास्त्रको जानकारी अन्तर्गतमा जन्मबार कसरी मान्ने, कुन आधारमा मान्ने जन्मबार, राति जन्मिएको व्यक्तिको जन्मबार कसरी मान्ने, यो कुराकानी राख्दैछौँ। सामान्यतया राति 12 बजेर कटिसकेपछि जन्मिएको व्यक्तिको जन्मबारमा दुविधा रहन गएको छ। प्राय साथीहरूले सोध्नुहुन्छ, म कहिले जन्मिएको, मैले बार कसरी मान्ने, कुन आधारमा मान्ने भन्ने हुन्छ। किनभने यहाँनिर छ नै विवाद। तपाईँको चिना पनि तपाईँ यदि 12 बजेभन्दा पछाडि जन्मिनु भएको छ भने आफैले यसो खोलेर विचार गर्न सक्नुहुन्छ, अथवा पहिलादेखि थाहा छ भने त्यहाँनिर अर्कै बार लेखिएको हुन्छ। तपाईँलाई लाग्छ यो त अघिल्लो दिनको बार हो, म त 12 बजीभन्दा पछाडि जन्मिएको हुँ, रातिको 12 बजीभन्दा पछाडि 12 बजेर 1 मिनट, 2 मिनट, 1 बजी, 2 बजी, 3 बजी, 4 बजी जतिखेर जन्मिनु भएको होस्, बार मिल्दैन। के हो त यो कुराकानी, यसको आधिकारिक कुराकानी के हो, यो कुराकानी लिएर जोडिएका छौँ। ज्योतिष शास्त्रले बारलाई भन्दाखेरि इनोदयात इनोदय पर्यन्तम सावन दिनम सएव वारम सएव दिनम यसरी बताउँछ। भनेको सूर्य उदयदेखि अर्को सूर्य उदय हुन्जेलीसम्मका लागि एउटा दिन भन्ने, त्यसैलाई बार गन्ने यसरी बताउँछ। भनेपछि आज सूर्य उदय भएदेखि भोलि बिहानको सूर्य उदय हुन्जेलीसम्मका लागि चाहिँ एउटा बार भन्ने, त्यही दिन गन्ने भनिसकेपछि रातिको 12 बजेर कटुन्जेलसम्म एउटै बार भनिरहने अवस्था रहन्छ। आजको दिउँसोभरि एउटा बार, अनि फेरि रातिको 12 बजे कटेर उता उज्यालो हुन्जेलीसम्म अथवा सूर्योदय हुन्जेलीसम्मका लागि त्यही बार भनिरहने भन्ने अवस्था रहन्छ। तर पाश्चात्य जगतमा मध्यरातदेखि मध्यरातसम्म, midnight to midnight a day, मध्यरातदेखि अर्को मध्यरातसम्मको एउटा दिन हुन्छ भनिसकेपछि मध्यरातबाट बार परिवर्तन हुने भयो। मध्यरातबाट बार परिवर्तन भइसकेपछि राति जन्मिएको व्यक्तिको पूर्वीय ज्योतिषशास्त्रले बार आजकै लागि भन्छ, तर पाश्चात्य जगतको एउटा आधिकारिक कुराकानीले चाहिँ भोलिपल्टको बारलाई ग्रहण गर्न थालिहाल्छ। यो चाहिँ रातिको 12 बजेदेखि। त्यसो हुँदा विवाद रहन्छ। अब यस्तोमा के गर्ने, यो कुराकानी रहन्छ। अब तपाईँ पासपोर्ट बनाउनुहुन्छ, नागरिकता बनाउनुहुन्छ, होइन, डकुमेन्टेसनहरू बनाउनुहुन्छ भने नागरिकतामा जुन तपाईँको आधिकारिक बार छ त्यही बार लेख्नुपर्ने हुन्छ। तपाईँले यो पासपोर्टमा अथवा अन्य कुनै डकुमेन्टेसनमा बनाउँदाखेरि त्यसमा एकरूपता हुनैपर्छ, होइन भने फेरि यसमा विवाद हुन सक्छ। तपाईँको सही छ वा गलत छ, जे छ त्यो त्यही हुनुपर्छ। तर ज्योतिषशास्त्रले बताएका आधारमा बार मान्ने क्रममा उज्यालो हुन्जेलीसम्मका लागि त्यही बार मान्नु पर्छ भनेपछि अघिल्लै दिनको अथवा आजकै बारलाई राति 12 बजेर कटुन्जेल पनि त्यही नै मान्नुपर्छ। अब यसमा के के बार्ने भन्ने हुन्छ। जस्तो जन्मबारमा शरीरमा हतियार लगाउने काम नगर्नु भनिन्छ। सामान्यतया अहिलेको परिप्रेक्ष्यमा शरीरमा हतियार लगाउने काम भन्नाले जस्तो अपरेसन गर्नु पर्यो, त्यसमा राम्रो मानिँदैन। जस्तो जन्मबारमा तपाईँ जुन बार जन्मिनु भएको छ सूर्य उदयदेखि अर्को सूर्य उदय हुन्जेलीसम्मको समयावधि भित्रको बारलाई मान्नुपर्छ। राति 12 बजेर कटाएपछि त्यो अर्को बार मान्नु हुँदैन। सूर्य उदयदेखि अर्को सूर्य उदयसम्मको समयावधिको बारलाई नै त्यही बार तपाईँको आधिकारिक हुन्छ ज्योतिषशास्त्रको। त्यस अर्थमा अपरेसन गर्नु भएन। र सुरुचोटि कान छेड्ने काम अनि कपाल काट्ने काम, शरीरमा हतियार लगाउने काम हो नि त यो पनि, त्यस अर्थमा यो पनि गर्नु भएन। र कतिपय स्थितिमा जन्मबारमा जस्तो व्रतबन्ध नगर्नु, विवाह नगर्नु भन्ने पनि प्रचलन रहन्छ। त्यस अर्थमा ती काम पनि बार्ने अथवा ज्योतिष शास्त्रले यो काम जन्मबारमा नगर्नु भनेर आधिकारिक किटानीका साथमा भनेका आधारमा ती कुरा चाहिँ त्यो जन्मबारमा बार्ने, अन्य कुरा तपाईँको डकुमेन्टेसन अनुसारमा अथवा नागरिकता अनुसार, पासपोर्ट अनुसार चल्नुभयो भने राम्रो हुन्छ। यो दुविधा रहेको विषय जन्मबार कसरी मान्ने, के का आधारमा मान्ने, यो कुराकानी आज हामीले निर्क्योल गर्ने कोसिस गर्यौं। तपाईँ अहिले सुन्दै हुनुहुन्छ। हामी यसका बारेमा आगामी दिनमा अझ धेरै विस्तृत कुराकानी पनि राख्नेछौँ। विचार गर्नुहोला र हामीलाई सुझाव प्रतिक्रिया पनि दिनुहोला। त्यसर्थमा हामी आगामी दिनका अन्य धेरै जानकारीमूलक कार्यक्रमहरू राख्दै जानेछौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ?
हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।